विश्व बैंकले जुलाईबाट नेपाललाई दिँदै आएको ऋणको ब्याज दर 0.775%बाट बढाएर 1 प्रतिशतमा पुर्याउने निर्णय गरिसकेको छ। यो नेपाल विकासका लागि ऋणमै भर परिरहेको अहिलेको यो अवस्थालाई कस्तो असर पर्ला, तपाईँले कसरी बुझ्नु भएको छ?
तथ्याङ्कले नै स्पष्ट गर्छ। अहिले हाम्रो प्रतिवर्ष यो इन्ट्रेस्ट सर्भ ब्याज तिर्ने क्रममा करिब करिब 40 अर्ब रुपियाँ हाम्रो जान्छ। किनभने विदेशीहरूको अहिले हाम्रो थाप्लोमा भएको जम्मा अलि बढ्यो होला, तर केही महिना अगाडिसम्म यो पुग नपुग 8,000 मिलियन डलर लोन हामीसँग हो। त्यसको इन्ट्रेस्टमा चाहिँ जति 40 अर्ब जान्थ्यो, अब यो झन्डै झन्डै डबल भएपछि त त्यो त 1 खर्बमा पुग्यो। भनेपछि त्यो 40 अर्ब जुन नेपालमा एउटा निकै ठुलो प्रोजेक्ट बनाउन सकिने पैसा हो, अर्थात् 40 अर्बले झन्डै झन्डै नेपालका सबै हायर एजुकेसनका युनिभर्सिटीहरूलाई उन्नत बनाउन सकिने हो।
चलाउन सकिन्छ,
र 40 अर्बले मलाई लाग्छ 7वटा प्रदेशमा झन्डै झन्डै 100-200 बेडका जनतालाई स्वास्थ्य उपचार दिन सकिने अस्पताल बनाउन सकिने हो। र झन्डै झन्डै 40 अर्बमा 300-400 किलोमिटर बाटो बनाउन सकिने पैसा हो। त्यस कारण त्यो जानु भने त यसलाई ठाडै भन्दाखेरि नेपालमा पैसा सेभिङ भए हाम्रो पर क्यापिटा मासतिर जाने हो। जति बढी पैसा बाहिर जान्छ पर क्यापिटा तलतिर घट्ने हो। किनभने कृषि उत्पादन एउटा तथ्याङ्क आयो 40% त जमिन बाँझो छ। औद्योगिक विकासको दर जुन हो, उद्योगहरू बन्ने जुन हो, त्यो चाहिँ करिब करिब 1-2% सीमित छ। कृषि उत्पादन लगभग लगभग हामीलाई खान नपुग्ने गरी हामीले बाहिरबाट आयात गर्नुपर्ने स्थिति छ। रोजगारी देशमा छैन, सबै कुरा विदेशको रेमिटेन्सले धानेको हो। त्यो यो सबै अवस्थामा कमाउने चिज, उत्पादन गर्ने चिज चाहिँ केही पनि नहुने अनि ठुल्ठुला प्रोजेक्ट बनाउनका लागि विदेशी यो वर्ल्ड ब्याङ्कको लोन, एसियाली डेभलपमेन्ट ब्याङ्कको हो यो।
ऋण लिने।
यसको इम्प्याक्ट त कहाँ हुन्छ भन्दाखेरि अब तपाईँको वर्ल्ड ब्याङ्कले यो दरले बढायो भने तपाईँले नै अघि आफैले भन्दै हुनुहुन्थ्यो जापानले बढाउँछ, अब यो त भोलि एसियन डेभलपमेन्ट ब्याङ्कले बढाउँछ, अरूले पनि बढाउँदाखेरि हामीले तिर्ने ब्याज बढ्दै जान्छ, हाम्रो उत्पादनलाई त्यसले नेगेटिभ इफेक्ट गर्दै जान्छ, हाम्रो पर क्यापिटा घट्दै जान्छ। भन्दाखेरि त्यो त चेन एउटा सिक्री जस्तो एउटा ठुलो एउटा प्रभाव हुन्छ यसले।
यो ठ्याक्कै टु the point जाँदा यो ब्याजदर बढाउने अवस्थामा चाहिँ विश्व ब्याङ्क किन पुग्यो,
यसलाई चाहिँ अलिकति हामीले यहाँनिर आउँदाखेरि हामीले जहिले पनि नेपाल एउटा भूराजनीतिक तातो अवस्थामा बने रहेको देश र नेपालको भूराजनीति एकदम सक्रिय पनि बनेको अवस्थामा अहिलेको विश्वको परिस्थितिलाई हेर्ने हो भने खास गरी अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि जुन एउटा ट्यारिफको मिसाइलहरू जताततै पक्रिरहेछ, पड्किरहेछ।
जसरी प्रयोग हुन थाले,
अब तपाईँको भारतमाथि 25% ट्यारिफको घोषणा भयो। यदि यो साँच्चीकै इम्प्लिमेन्टेसन गरेर गयो भने त्यो भारतमा भनौँ न अमेरिकाले लगाएको 25% र भारतले रसियन तेल प्रयोग गरेर उत्पादन गरेको वस्तु अमेरिकाको सम्बन्ध राम्रो भएको देशमा प्रयोग गर्ने कुरालाई लिएर गर्ने उसको जुन आपत्ति हुन्छ, त्यो आपत्ति लगायतका त्यसका धेरै ठुलो सम्भावना एउटा छ। त्यसले गर्दाखेरि यो अवस्था। अर्को अवस्था के भन्दाखेरि विश्व झन्झन बढी ध्रुवीकृत भएर गइराखेको अवस्था। अब एक अर्थमा समग्र दक्षिण एकातिर र अस्ट्रेलिया युरोपको सहयोगमा पुगेको स्थिति र जापान पनि त्यो लाइनमा रहेको स्थितिमा जापान सहित जापानलाई पनि अब त्यस अर्थमा वेस्टसँगको अलायन्सले एकछिन पश्चिममा मान्दाखेरि ग्लोबल वेस्ट विरुद्ध ग्लोबल साउथको बिचको एउटा तनाव निर्माण भइराखेको स्थिति छ। यो स्थितिमा एकातिर स्याङ्सन, यो चाहिँ जुन निषेधका कुराहरू छन्, पछिल्लोचोटिको कुरो हेरौँ, भारत त चुपचाप लागेको छ, केही पनि बोल्ने आँट गरेको छैन 25% ट्यारिफमा। तर रसियाको तेल किनिस् भने तमाथि पनि हामीले ट्यारिफ लगाउनुपर्छ भन्दा चिनले भन्यो हामी सार्वभौम देशलाई कसैले निर्देशन दिने होइन, हामी रसियाको तेल किन्छौँ भन्ने खालको कुरो। भनेको मतलब साँगुरो स्थितिमा र त्यसलाई ल्याब्रब यो रसियाको विदेश मन्त्रीले हिजो या अस्तिको दिन प्रेस कन्फरेन्स गर्दाखेरि उनले त ठाडै के भन्यो भने यो तेस्रो विश्वयुद्धको सुरुवात हो। यो जुन रसियालाई समाप्त पार्ने जुन खेल हो त्यो युक्रेनको मिसाइल पड्काएर भन्दा पनि यो रसियाको रिसोर्स संसारमा कहीँ पनि बेच्न नपाउने भन्दाखेरि त रसियाको घाँटी अठ्याएको भन्ने शब्द उनको थियो। त्यो यो अवस्थामा हेर्दाखेरि अब एउटा यो अवस्था वर्ल्ड ब्याङ्क भनौँ न 90% अमेरिकाको स्टेकभित्रको संस्था हो। अब अर्को पट्टिबाट हेर्दाखेरि युरोप अस्टेरिटीमा एउटा यो नियमितता त्यो नियमन गरेर खर्च घटाएर बाँच्ने अवस्थामा छ। अमेरिकाको उत्पादन र वृद्धि त्यही 0.5 र 1% जति मात्रै छ। भनेपछि उत्पादन छैन। उत्पादनमा पूर्ण रूपमा एउटा विसर्जनको अवस्थामा पुगेको पश्चिमी जुन अर्थतन्त्र हो त्यो पश्चिमी अर्थतन्त्र अब संसारमा उसले आर्थिक सहयोग गर्न सक्ने अवस्था पनि छैन। त्यसकारण अनुदानहरू सबै रोकिएको स्थिति छ। भनेपछि पश्चिम खास गरी अमेरिका एउटा कस्तो डरलाग्दो स्थिति भन्दाखेरि 5% नेटोमा खर्च बढाऊ, होइन भने म नेटो छोडिदिन्छु तिमीलाई रसियाले खान्छ भन्ने नेटोमाथिको थ्रेटले युरोपियन कन्ट्रीहरू अहिले उनीहरूले तिरिराखेकोमा त्यो 5% पुर्याउन बाध्य भए। यता युरोपियन युनियनको जुन टिम अमेरिका गयो उनीहरूले के भने भन्दाखेरि करिब करिब 600 बिलियन डलरको जुन पेट्रो ग्यास ऊर्जा हो त्यो तिमीहरूले किन्नुपर्छ, त्यो अमेरिकाले तोकेको प्राइसमा। एउटा त्यो अवस्था, त्यो पैसा पनि कहाँ गयो भन्दाखेरि अमेरिका नै गयो। अनि करिब करिब 600 बिलियन डलर तिमीहरूले अमेरिकामा लगानी गर्नुपर्छ भन्ने कुरा पनि भन्दाखेरि समग्रमा पश्चिमको जुन धाराशायी भइरहेको अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई अब अलिकति थिग्र्याउनको लागि पनि वर्ल्ड ब्याङ्कको पैसा बढ्या हो, किनभने कमाउने त अल्टिमेटली त्यसैका लागि हो।
भनेको अहिले विश्व ब्याङ्कले हाम्रो ब्याजदर, हामीले लिएको ऋणको ब्याजदर बढाउनुको कारण पनि अमेरिकामा जसरी राजनीतिक परिस्थिति बदलिएको छ त्यसको उपजको रूपमा बाछिटा हामीसँग जोडिएर आएको हो।
जोडियो। एउटा कुरा त्यो पनि हो। दोस्रो कुरो विश्व ब्याङ्कले पश्चिमी अर्थतन्त्रलाई नै काम गर्छ। यो त के भन्दाखेरि सुद कमाउने साउजिन हो विश्व ब्याङ्क भने, त उसले सुद बढी कमाउँछ भन्दाखेरि समाजको अवस्था के हो भने जति समाज गरिब हुन्छ नि त्यो समाजको जुन जमिनदार हुन्छ वा मालिक हुन्छ नि त्यसले ब्याज बढाउने हो क्या, त्यसले झन् बढी ब्याज बढाउने हो भन्दाखेरि यो सुदखोरी हो। त्यस दृष्टिकोणबाट त्यो टोटल मारमा हामी परिराखेका छौँ। अब प्रब्लम देशमा के हो भन्दाखेरि यो नेपालको मात्रै प्रब्लम होइन, यो त सबैतिरकै बङ्गलादेशको प्रब्लम हो, सबैतिरको प्रब्लम हो। तर अरू देश बाँच्ने बाटो खोजिराखेका छन्। जस्तो बङ्गलादेशमा ब्रिक्समा आउँछु भनेर अनुरोध गरिरहेछ, पाकिस्तान ब्रिक्समा आउँछु भनेर अनुरोध गरिरहेछ, श्रीलङ्का ब्रिक्समा आउँछु भनेर। तर यो देश मात्र यो जसले ब्रिक्सको बारेमा सोध्दा पनि सोध्दैन र अन्य देशको लगानी र औद्योगिकरणमा चासो पनि राख्दैन। र त्यही चाहिँ के भन्दाखेरि संसारभरि लगानी गरेको एउटा लगानीमा चाहिँ तिमीहरूलाई त अझ सहुलियतमा दिन्छु भनेको र 56 अर्ब त सी जिनपिङ आउँदा घोषणा गरेको पैसा आजसम्म त्यो पैसा ल्याउने काम चाहिँ भएन नि, किनभने 56 अर्ब त घोषणा गरे हो तर त्यो पैसा ल्याउने काम सरकारले गर्यो त भन्दाखेरि लगानी गर्छु भन्ने देशतिर नहेर्ने हुँदाखेरि हामी चाहिँ फेरि कता फर्किराखेका छौँ भन्दाखेरि एकातिर एउटा छिमेकी छ, ऊ सम्पन्न भएर गइरहेछ, उसको घर झिलिमिली भइरहेछ, उसले बिजुली बाहिर पनि टाँगेर झिलिमिली पार्न थाल्यो, उसको गार्डन राम्रो छ, उसको चाहिँ हरेकतिर उसँग पैसा छ, कोठा कोठामा पैसा थुनेर चाबी लगाएको छ, त्यो लिएर आएर हाम्रो घर हाम्रो बगैँचा राम्रो बनाउँछु भन्ला, हामी त्यतातिर हेर्दैनौँ। तर त्यो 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 छिमेकी जो यथार्थमा घर त छ तर उसँग पैसा पनि छैन, उसले त अहिले कति सुन बेचेर खाएर, चाँदी बेचेर खाएर, अनि कहिले कहिले राखेका घरभित्रका पुराना लुगा पुराना बाकस बेचेर खाइराखेका हो। अनि त्योतिर चाहिँ हामी बढी बढी गइराखेका छौँ भने यो स्थितिमा नेपालको चारवटा इन्डिकेटर्समा कुरा गरौँ है। कृषि गिर्दो स्थितिमा छ। अस्ति केही दिन अगाडि आएको यो तथ्याङ्कमा वैशाखदेखि अहिले साउनसम्म आउँदा मात्रै करिब करिब 23 अर्बको खाद्यान्न चामल धान गहुँहरू बाहिरबाट आएको छ एउटा।
तपाईँको औद्योगिकरण, उद्योग छैन, औद्योगिक उत्पादन छैन। कुन क्षेत्र फ्लोरिस गरिरहेछ अलिकति भन्दा पैसाले पैसा कमाउने क्षेत्र, त्यो भनेको एउटा विकृत माफिया पुँजीवाद। ब्याङ्कले प्लटिङको लागि पैसा दिन्छ, प्लटिङले जग्गा बेच्छ वा सेयर मार्केट तल र माथि हुन्छ। टोटल देशको अर्थतन्त्रको छलफल भने सेयर मार्केट, त्यो पनि सानो एउटा क्षेत्रमा भनेपछि पैसाले पैसा उत्पादन गर्ने क्षेत्रमा छ। उत्पादनमुखी अर्थात् उत्पादन पुँजीवाद देशमा अलिकति पनि पन्पिन पाएन। र चौथो कुरो के भन्दाखेरि देशको शिक्षाले उत्पादन गरिराखेको जुन जनशक्ति छ त्यो जनशक्ति उत्पादन गर्नै सक्दैन, सृजना गर्नै सक्दैन। उसँग राम्रा डिग्री छन् तर ऊ अन्यत्र गएर फेरि पढेर उत्पादनशील हुनुपर्छ। र त्यसमा पनि के भन्दाखेरि विज्ञान र प्रविधि पढेको चाहिँ थोरै छ, बाँकी सबै के भने राजनीति गर्ने खालको प्रोडक्सन भइरहेछ। यो चारै क्षेत्रमा गिर्दो स्थितिमा यतापट्टि ऋणको भोल्युम बढेर जाने, अर्कोतिर के अरे नलाग्ने, अर्कोतिर ऋणको ब्याज बढेर जाने, अनि त्यसपछि के भन्दाखेरि विश्वमा जुन बढिराखेको कोल्ड वार छ त्यो कोल्ड वारमा अब अरबको तेलमाथि अमेरिका र युरोपको ठुलो चाहना बढिरहेको छ रसियन तेललाई अभोइड गर्ने हो भने।
हामी उत्पादनतर्फ
अनि हाम्रो कमाएर पैसा पठाउने जति मान्छे जम्मै कहाँ छ? अरबमा छ। त्यसले गर्दाखेरि त्यो डिस्प्लेस हुन सक्ने अवस्थामा नेपाल धाराशायी भएको स्थिति।